ल हामी चाहिँ आज सर्सिङ झरना होइन त, सर्सिङ झरना जानु लागेको। ट्याक्क अहिले चाहिँ हामी थलीको चिया बन्दरमा छौँ। त्यहाँबाट चाहिँ अब यसो दुईजना साथी आउँदैछ, उनीहरूलाई कुरेर बसिरहेको। मैले चाहिँ ठ्याक्क लेमन टी खाएँ, ऊ नखाने रे। त्यही हो, अब यहाँबाट निस्किने 8 बजिसक्यो, 8 बजे आउँछु भनेको थिएँ केटाहरू, 8 परिसक्यो। त्यही हो, अब यहाँबाट जाने सर्सिङ झरना आजको हाम्रो टुर। 2 हप्ता चाहिँ हामी कहीँ पनि गएन, ब्रेक लियौँ।
ब्रेक लियौँ।
ऊ पनि यसो भ्याली बाहिर थियो, अनि त्यही भएर चाहिँ ल अब हामी सुरु गर्छौँ एकछिनमा।
केटाहरू आएको अवस्था, अमित, नारायण, एनएस।
हामी कहाँ जाने हो आज?
आज सुरसिङ झरना। ल टक्क लाएर घाम दह्रो लाग्छ है।
झरना पनि लाग्यो बिहानै, अनि
ल यहाँबाट 3 घन्टा
And have a good day to all of us.
अब बिस्तारै जाने आज।
अब
अब हामी थलीबाट निक्लिन लागेको। यहाँ छ हाम्रो अर्को बाइक राइडर दिलीप।
ल हामी चाहिँ ठ्याक्क जर्सिङ पवाको उकालो लाग्यौँ, बिस्तारै लाग्दैछौँ, केटाहरू पछाडि आउँदैछ। कति बज्यो अहिले?
8:33।
8:33 भयो। हामी त्यहाँबाट 8:10मा, 8:10, 8:15मा हिँड्यो होला सायद। जस मेलम्चीसम्म चाहिँ बाटो राम्रै छ भने सुने हो, राम्रै होला। अलिकति 1-2 किलोमिटर चाहिँ अलिकति कच्ची नै होला सायद, त्यहीमाथि पानी परिरहेछ, हिलो कतिको छ हेरौँ। अब त्यो तपाईँहरूलाई देखाउँछु, युट्युबमा गएर हेर्नु होला। हामी चाहिँ जर्सिङ पवा आइसकेका छौँ। जर्सिङ पवाबाट अब मेलम्ची जाने बाटोतिर लाग्यौँ हामी। घोडे चौर चाहिँ नजाने, त्यो दामी वेदर छ, ट्याक्क हुस्सु सुस्सु खतरा छ वेदर चाहिँ। ठ्याक्क त्यो जर्सिङ पवा कट्ने बित्तिकै वेदर चाहिँ ओ my गडै छ है। ओ वाह मा दामी के केटाहरू अगाडि छ अहिले। हामी चाहिँ ठ्याक्क काठमाडौँ र सिन्धुपाल्चोकको बोर्डरमै छौँ, खाजा खाँदै। केटाहरू खाजा खाँदैछ यहाँ, ट्याक्क लोकल चना अन्डा। अब यहाँबाट
हेपिङ चना विथ अन्डा।
यहाँ चाहिँ हाम्रो गाउँघरको दिदी दाईहरूको खोइ के छलफल हो, हल्ला हुँदैछ। ठिक छ, मौसम चाहिँ आज डेन्जर क्लियर, निलो आकाश। ल यस्तो मजाको छ।
चाहिँ अब बिहानको ब्रेकफास्ट सकेर चाहिँ नि अब मेलम्चीतर्फ चाहिँ लाग्दैछु है। Let's see बाटो कस्तो छ, भर्खर बनाएको बाटो हो।
हिमाल पनि दामी देखाएको छ माथि।
हिमाल पनि
ल हामी चाहिँ अब ठ्याक्क काठमाडौँबाट बोर्डर पार गरेर सिन्धुपाल्चोक छिर्यो है। सिन्धुपाल्चोकको बाटो चाहिँ यस्तै छ, उतातिर चाहिँ पिचै पिच थियो।
3-4 किलोमिटर सर्कल
3-4 किलोमिटर चाहिँ अलिकति सर्टकट रहेछ, नत्र भए बाटो उताको चाहिँ राम्रै छ भन्दै थियो। राम्रो पनि थियो पहिला जाने बेलामा चाहिँ, अहिले झन् राम्रै होला। यहाँ चाहिँ अब यतिको रहेछ, यतिकोमा ठिकै छ, मजाकै हुन्छ। त्यही माथि हाम्रो साथीको एक्सपल्समा घोडा घोडा
सेतो घोडा
मजा छ। त्यो एक्सपल्स मजाको छ, माइलेज पनि दिने, सबै राम्रो छ।
नेपालको लागि बेस्ट हो
नेपालको लागि अफ रोडको लागि एकदम बेस्ट।
5 लाखमा।
यतिकोमा चाहिँ अलिकति बिस्तारै नै चलाउनु पर्ला, बेकारमा हिलो छ्याप्छ फेरि।
मेलम्ची बजार आइपुग्न आँट्यो। लगभग हामीलाई 1.5 घन्टा जति लागेछ आउन। फेरि बिचमा खाजा खायो। त्यो आज चाहिँ वेदर चाहिँ बवाल छ, बवाल। त्यस मेलम्ची कटेपछि चाहिँ पुरै अफरोड रहेछ है, डेन्जर मजाको फुल अफरोड। ए हिलो नछाप्यौँ, मजै छ यो बाइकको लागि चाहिँ एकदम पर्फेक्ट बाटो। अरू बाइकको लागि चाहिँ काम छैन, बुलेट सुलेटहरूलाई। यो बाइकलाई चाहिँ एकदम पर्फेक्ट बाटो छ। पठाइदिउँ कि नपठाउँ। लुगा हिलो भयो भओस् कि क्या हो, नयाँ सरकार गएर धोइदिउँला है। ओहो,
In 400 meters, continue on to Melamchi Talamarang Road.
Shortcut बाटो लाग्यौँ, अलिकति गाह्रै रहेछ बाटो, ठाडै उकालो छ है यहाँबाट चाहिँ। ऊ त्यहाँ अगाडि त्यो मान्छेहरू कहाँ जानु लाग्यो, तिनीहरूलाई सोध्नु पर्ला।
बस्नुपर्छ है।
यहाँसम्म आइपुगेँ। यो ठाउँको नाम चाहिँ के हो थाहा भएन, तर यहाँबाट चाहिँ अब आधी घन्टा 45 मिनटमा पुग्छ भन्दै हुनुहुन्छ यहाँको गाउँले दाइहरूले।
हामी चाहिँ साथीहरूलाई कुर्दैछौँ।
साथीहरू अलिक बिस्तारै,
NS 200 अलिकति पानीमा एकदम सेफली हाले जस्तो चाहिँ बिस्तारै।
उसकै बाइक यसो बिस्तारै चलाइहाल्यो नि त।
यसो अहिलेसम्म कुदिरहेको छु।
दामी दामी
आयो आयो केटाहरू आयो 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 आयो। त्यो पल्सर दाईहरू त्यहीँ जाने रे, जाऊ जाऊ अगाडि पल्सर दाईहरू। ल ल ल,
क्लियर मौसम, फुल क्लियर। अब आइपुग्छ होला अब आधी घन्टामा।
In 200 meters, Bangare Village, Bangare, will be on the left.
Pulsar त के हो, उडायो क्या। आइपुग्न पुग्न आँट्यो अब। अब बाटो चाहिँ यस्तै रहेछ। अगाडिको त्यो पल्सरवाला दाइ चाहिँ उतै जानु लागेको रहेछ, उतै रहेछ। हामी जाँदैछौँ अनि त्यही पल्सरकै पछाडि पछि पछि गर्दै त्यही हो।
बाटो चाहिँ पुरै एक गेयर दुई गेयर मात्र है,
एक दुई मात्र बाटो छ। स्कुटीहरू पनि आउन चाहिँ आयो रहेछ, तर कसरी आयो भन्ने चाहिँ लाग्छ।
सिङ्गल रोड चाहिँ सक्छ।
सिङ्गल चाहिँ त्यही पनि त्यो स्कुटी ल्याउँदाखेरि चाहिँ झ्याउनै रहेछ बाटो, ड्याङ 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 त्यो सोइलिङ गराएको बाटो रहेछ प्रायः जस्तो। अलिकति झ्याउनै छ स्कुटी चाहिँ। बाइकमै आएको राम्रो, अब बाइक छैन भने स्कुटी, अब स्कुटीमा आउने ठिक छ। अब पुग्न आँट्यो, अब ट्याक्क हामी चाहिँ पुग्ने, अनि त्यसपछि नुहाइ धुवाइ गर्ने, झरनामा यसो हेर्ने, फोटोसोटो खिच्ने, खानासाना खाने, त्यसपछि फर्किनुपर्छ ब्याक टु केटिएम। ल बाटो ओइ म्यासला ए म्या चिप्लिन्छ त यार पुरै।
माथि चिकिन्छ कि यस्तो त ल झर्ना चाहिँ त्यही है हाम्रो। फेरि हाम्रो के भयो? एनएस एनएस ओ हो हो, ल ल ल, निक्ल्यो निक्ल्यो निक्ल्यो। ल ल ल, ए ए सक्छ। यसको टायर त्यस्तो छैन, गट्टीवाला होइन कि? ठिकै छ। ऊ झर्ना त्यही हो।
त्यहाँ माथि त टावर हो क्या। यताबाट नि उता कुटुमचाङै निस्किँदो रहेछ त। फर्किँदा चाहिँ कुटुमचाङबाट जाने हो क्या। कुटुमचाङ हुँदै सुन्दरगढ निस्किन्छ।
सरर है, हरियो वन जङ्गलमा हावा खाँदै फ्रेस। अब आइपुग्नु लाग्यो, धेरै छैन, 10 मिनट हो। यो झर्ना।
ल यो चाहिँ हाम्रो सुरसिङ ब्ल्याङ्जे भाइरल झरना होटेल है। यहाँ चाहिँ खानासानाको सबै व्यवस्था छ। ट्राउट माछा स्पेसल यतैको गाउँको।
हजुर,
केही भनिदिनु त ल यहाँको बारेमा।
यहाँ तपाईँहरू आउनुहुन्छ भने खाना बस्न सबै एभाइलेबल छ, ढुक्कले आउनु होला।
बस्ने पनि छ?
हजुर।
अनि बस्ने कति छ त यहाँको?
बसाइको हामी अब यतै बस्नुहुन्छ भने चाहिँ बसाइको हामी लिँदैनौँ, खानाको मात्रै लिन्छौँ।
पर पर्सन?
अनि हाम्रो रिसोर्ट पनि छ, रिसोर्टमा बस्नुहुन्छ भने चाहिँ खाना प्लस बसाइको पनि स्टेको पनि लाग्छ। Thank you.
ए ल, भनेपछि यहीँ बस्यो भने चाहिँ ल खानाको मात्रै लाग्छ है। यहीँ बस्ने ठाउँ चाहिँ यस्तो रहेछ ल। यहाँ चाहिँ ट्याक्क ग्रुप केटै केटा आयो भने चाहिँ ठिक रहेछ ल। यसरी बस्ने ठाउँ यहाँ चाहिँ होइन रहेछ, यहाँ रहेछ बस्ने चाहिँ। हामी चाहिँ ठ्याक्क आइसकेको छौँ, खानासाना अर्डर गरेर अब ट्याक्क माथितिर जान लाग्यो।
ल अब हामी हिँड्यौँ झर्नातिर।
ए ए देखेँ कि क्या
है हाम्रो होटल तस्कर।
कसरी ल्याएको हेर नि, ल्याउनु बाइक ल्याउनु त तलबाट ल्यायो भने हुन त हुने रहेछ, तर बुढाले माथिबाट ल्यायो।
ठिकै छ। अब हामी चढ्यौँ उकालो। हामी उताबाट आए चाहिँ है यो बाटो आउने।
ओहो यार, ए यहीँ रहेछ, म त त्यहाँ पो छोडेँ क्या।
यहाँबाट चाहिँ अब थोरै
ल हाम्रो सानो हाइक सुरु। ल
खाजा पनि बोकेको छु।
यो त ब्यागैमा बोक्या भयो भने यार, यो ब्यागमा राख्नु।
लगभग 3.5 घन्टामा आइपुग्यो है, बिस्तारै आउँदा पनि है, रोकी रोकी है, रोकी रोकी बिस्तारी आइपुग्यो। ल है।
ल लगभग 5 किलो, ए 5 किलो अरे 5 मिनट हिँडेपछि यहाँनिर टक्क झर्ना मजाले देखेँ। ल झर्ना त।
यो चाहिँ पुरानो हो कि क्या?
हामी आएर सुन्ने क्या।
ए गाउँलेले कहाँ दिन्छ त?
बब्बाल छ ल। साथीभाइहरू चाहिँ अगाडि अगाडि पुगिसक्यो, झर्ना हेर्न आतुर छन् साथीहरू। ल यहाँ चाहिँ साथीहरू झर्नामा पौडी खेलेर नै आउनु भइसक्यो जस्तो छ। चिसो छ पानी है, चिसो छ है,
हजुर हजुर चिसो।
चिसो छ है। दाजुभाइहरू रमाइलो गरेर आउनु भइसकेको छ ल। झर्ना यो चाहिँ नेपाल झर्नाको छिटाहरू चाहिँ यहाँसम्म आइरहेको छ क्या। दुईवटा रहेछ यो एउटा झर्ना, यहाँ सानो छ भने यता ठुलो छ भयङ्कर बब्बाल छ ल बब्बाल।
है। हामी चाहिँ झर्ना आइपुग्यो, सुरसिङ झर्ना, लोकल नाम चाहिँ ब्लान्चे झर्ना। ओ my God, जाडो आछु। ओहो, यहाँसम्म हाने। ओहो,
केटाहरू चाहिँ पौडी खेल्न खेले हो। ल ल ल ल ल चाँडो। मेरो चाहिँ जुगाले टोकेर यहाँ यस्तो भयो, जुगाले टोकेर। ल ल ल ल ज्याङ्गो 7 यहाँ राखेको थियो त तैँले। चस्मा हरायो साथीले। ल यहाँ पनि छ अर्को झर्ना पनि। साथीको चस्मा हरायो, अब कसरी अब बाइक चलाउने हो? अब बाइक नचलाउनु रे, यस्तो छ। मलाई चाहिँ पौडी खेल्न मन लागेन, चिसो पानी रहेछ, ठिराउने पानी। ए के हो, माछा मारेर हो? बाबाले चिसो पानी पनि चिसो, हावा पनि त्यस्तै डेन्जर। म त पौडी खेल्न पनि सकिनँ, पौडी पनि खेलिनँ मैले चाहिँ। साथीहरूले चाहिँ खेले। ल ल ल ल, हाम्रो यहाँ खेल्न नआउने मान्छे चाहिँ तम्सेर गयो।
डर लाग्छ क्या म त यहाँबाट हाल्छु ल साथी।
ल ल,
त्यो कानमा लगाउने पनि हरिरहेको,
कानमा लाउने पनि हरायो।
कानमा बाँकी पनि
ल ल ल साथी हाम फाले ल। ल
ढुङ्गा छ होला हौ त्यतातिर, साह्रै गयो भने फेरि
अर्को लाग्यो।
कहाँ हुन सक्छ कि त उता हान्छ अलिक उता टाढा।
ल ल ल
यसो हेर्दा यस्तो च्याक्कै अलिक गरेर यस्तै हान्छ।
ल, हाम्रो साथी हान थाल्न आँट्यो।
ओए नजिक हान्छ, अलिक उता जान।
ल
डाइभ हान्नु लाग्यो। पहिला खुट्टाले हान्छ र पछि डाइभ गर्न ढुङ्गा होला क्या। जान छैन तर गहिरो छ। हान्छ हान्छ। त्यसले क्या फाल्ने क्या त्यो।
नानी हेर।
केटाहरू चाहिँ पारी जाँदैछ झर्नाको छेउतिर। बवाल छ झर्ना चाहिँ, स्पोट बवाल छ, डेन्जर। पानी चाहिँ बवालै चिसो यार, आम्मा हावा त्यस्तै। म चाहिँ तल बसिरहेको छु, झर्ना यस्तो छ दामी। अर्को झर्ना जाने बाटो जाँदैछ। यो चाहिँ अलि अलि सानो रहेछ त्योभन्दा।
हान्दैछ है। ल ल ल ल, दुईजना, ल ल ल ल ल
हान न हान, गइसकेपछि
कानमा पानी पर्छ
ल ल ल।
छोड्दैन त त्यहाँ। ल
त्यसले नि टाउको यसरी हानेन, मैले यसरी हान्नु भने नि।
यस्तो चिसोमा पनि केटाहरूले कसरी नुहाउनु सक्यो होला त? हिउँको पानी जस्तो छ यार, यस्तोमा पनि खेल्छ है केटाहरूले। ओहो हो, वावाले खेल्यो यार, यस्तो चिसो पानीमा।
चिसोमा खेल्दैछ केटाहरू मजाले। यस्तो चिसो पानी छ कि आमा। साथी हाम्रो चाहिँ अब यहाँ केटाहरू पौडी खाएर खेलेर
पौडी खाएर काँक्रा खेल्दैछ होइन,
काँक्रो खेल्दैछ यहाँ।
जुकाले खायो हुनु त्यहाँ,
खाएर।
त्यही भएर पौडी नखेला यो चाहिँ जुकाले।
पानी अशुद्ध हुन्छ भनेर।
डर लाग्छ क्या मलाई यस्तोमा खेल्न।
होइन, अझै दुई चारजना भए चाहिँ।
जा त दिलीप। साथीहरू चाहिँ बब्बालै स्विमिङ गरेर झर्नामा जाडोले काम्दैछ भाइहरू, यही गाउँकै भाइहरू।
हामी चाहिँ खेलेर निक्लेको 2 घन्टा जति पौडी खेलेर सुरसिङ झरनालाई बाई बाई। ल अब हामी जाँदै टक्क लगाएर अब हाम्रो खाना रेडी होला र ट्राउट माछा अनि खाना टक्क लगाएर। यो हाम्रो खाना हो, लोकल खाना।
ट्राउट माछा।
यो तपाईँहरूले यताबाट नुवाकोट के अरे कुटुमसाङबाट अनि चिसापानी हुँदै अनि जान्छ।
आयो हाम्रो खानेकुरा।
त्यो भाइहरूले दुधेश्वर पो पुग्छ भन्छ।
ल भाइ।
ल कस्तो?
खाए पनि मिठो, ग्रेभी पनि मिठो।
ल अमिन।
मजा यार, मजा। टेस्ट खतरा टेस्ट यार।
मलाई चाहिँ यो झोलवाला माछा पनि मिठो लाग्यो।
खोर्सानी टोकेर पनि हाल्नु।
दिलीप?
ट्राउट फिस होइन?
मलाई त त्यो झोलवाला माछा चाहिँ सही लाग्यो। मेरो यहाँ छ है ल।
चाहिँ खानासाना खाएर निस्किनु लागेको, बिल तिर्दैछ साथीले, केटाहरू रेडी हुँदैछ। यस मौसम ठिकै छ आज, पानी चाहिँ परेको छैन, तर पानी पर्ला जस्तो भइरहेछ। अघि एकछिन चाहिँ पानी परेको थियो, अहिले चाहिँ परेको छैन। जस दामी छ। ल है, यहाँ चाहिँ यही छ। ल यहाँ आउनुहोला, सम्पर्क नम्बर पनि यहाँ छ है। अब हामी यहाँबाट लाग्ने। ठिक छ।
ल अब हामी चाहिँ निक्लिन्ला। ल।
अब कुटुमसाङ हुँदै निस्किन अन्त।
अब कुटुमसाङ हुँदै जाने, घुम्दै जाने रे अब केटा।
कुटुमसाङ, चिसापानी।
खै कुटुमसाङ हुँदै जान्छ भन्छ? हँ?
म्यापमा देखाउँछ होला नि कुटुमसाङको बाटो त ठ्याक्कै।
देखाउँछ होला।
ऊ त्यो बाटोमा पुग्नु पर्ने हो हामी।
राइडर केटो म।
लिएर जा, लिएर जा। सिङ्गलै लिएर जा क्या त्यहाँसम्म।
होइन, मैले देख्दैन कि उता हेर्दा कता लाँदा ठिक हुन्छ।
दुइटै उस्तै उस्तै छ, मैले हेरेर आइसकेँ।
यताबाट चाहिँ लानु पर्ला है।
भित्ता।
ल कुटुमसाङ चाहिँ पुग्यो आयो हामी।
यताबाट हो पाँच पोखरी जाने। यो हामी कुन बिल्डिङमा बसेको बिर्स्यो यार अहिले त।
चाहिँ हामी खतरा बाटो आयो बाबाले।
कोही नहिँड्ने बाटो।
कोही नहिँड्ने, उयो मात्रै हिँड्छ होला चितुवा चाहिँ। उयो।
कुटुमसाङ हुँदै
चिसापानी निस्किन लागेको हामी। तर चिसापानी आउनलाई पनि कति टाइम लाग्छ भनिरहेको थियो त्यहाँ। गाउँघर केही छैन, जङ्गल मात्र। यो नारायणले खालि यस्तै यस्तो यस्तो बाटो लिएर आउँछ मुलाई। यति बेला हामी मेलम्ची पुग्थ्यो होला है। झन् यताको बाटो चाँडो भनेर आएको, बाटो पनि लास्ट खत्तम, डेन्जर बाटो।
पानी परेर, पानी नपरेर त ठिकै हुन्थ्यो होला है।
त्यो पनि हो, पानी नपरायो भने चाहिँ ठिकै हुँदैन। पानी परेर चाहिँ अलिकति बवाल चिप्लो बाटो।
कट्यो कट्यो कट्यो। एनएसको पालो, एनएस। कट्यो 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 कट्यो।
गयो गयो।
बिजोक भयो त, कहाँ जाने के गर्ने, न बाटो राम्रो छ, अझै पुग्नलाई लास्ट टाइम लाग्छ भन्छ, त्यही माथि बाटो लास्टै खत्तम, लास्टै ओभरै।
बाटो खत्तम भन्दा नि नबनाएको बाटो हामी आयो भने हाम्रो गल्ती हो।
होइन, बाटो खत्तमै छ यार यो, यस्तो बाटो त नि। अघि भर्खर हामीले उयो पनि देखायो, के हो त्यो?
काली छ।
काली काली छ र त्यो कि डाँफे हो?
कोही छैन, बाघ आउला भने डर मात्रै हो।
लास्टै डेन्जर। त्यही माथि रात पर्न आँटिसक्यो। लगभग कति बज्यो? 7 6 6 बज्न आँट्यो।
8:45।
यतिको भयो भने चाहिँ सजिलो भयो, अघि नैको जस्तो भयो भने चाहिँ फेरि बर्बाद हुन्छ, चिप्लिने चाहिँ हुनु भएन।
माटो माटो भयो नि त है।
यतिको भयो भने चाहिँ जस चिसापानीसम्म चाहिँ पुगिन्छ कि।
हामी चाहिँ जङ्गलको बिचमा आएर साथीहरूलाई कुरिरहेको छौँ है। पानी
यहाँबाट चिसापानी पुग्नलाई पनि कति टाइम लाग्छ भन्ने हामीलाई केही पनि एक्ज्याक्ट थाहा छैन। जङ्गल यस्तो छ,
जङ्गलको बिचमा
रात पर्न आँट्यो, बिजोग हुन लाग्यो। आज काठमाडौँ पुगिन्छ कि पुगिँदैन थाहा छैन, केटाहरू अब कहाँ छ भन्ने पनि थाहा छैन।
साथीहरूलाई कुरिरहेको त्यही होइन,
अब फेरि छोड्न पनि नमिल्ने, सुई सुई जानु पनि नमिल्ने।
जङ्गलको बिचमा है गाह्रो। त्यही हो, आज चाहिँ एकदम खुङ्खार एक्सट्रिम इन्डुरो सिन्डुरो सबै राइड भयो यार आज। यत्रो खतरा त है। ओ ओ ओ ओ ल ल ल, एकचोटि पछाडि लगेर फेरि स्टार्ट गर्ने। गयो गयो। अब चाहिँ हामी पाटी भन्ज्याङ पुग्न लाग्यो। त्यसपछि चिसापानी अझै बाँकी छ, त्यसपछि काठमाडौँ अझै बाँकी छ। आज हाम्रो राइड लामो हुँदैछ। यो चाहिँ मध्य पहाडी हाइवे,
के रे यो कहाँ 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 जानु लाग्यो रे हामी अब?
मध्य पहाड
कुन ठाउँ रे?
चिसापानी, चिसापानी
होइन होइन, अब आउन के भन्छ रे?
त्यो त पुगिसक्यो यो दिन।
ए त्यही हो त्यो।
त्यो पाटी भन्ज्याङ।
ए
अब हामी चिसापानी,
यहाँको यहाँ यति बाटो चाहिँ अलिकति राम्रो रहेछ।
यो चाहिँ मध्य पहाडी हाइवे रहेछ नि त।
ए खै अब कति टाइममा आइपुग्छ भन्ने थाहा छैन। रात परिसक्यो, अँध्यारो भइसक्यो।
A few moments later.
हामी यहाँ 7:30 भइसक्यो, अझै यतै छौँ है, चिया खाँदै।
I feel very tired यार today.
चलाएको छ, चलाएको छ। अहिले यो कुन ठाउँ रे भाइ, यो ठाउँको नाम?
यो मेलम्ची नगरपालिका 4 नम्बर, यो सिन्धु सुरुङ भन्छ यसलाई। सुरुङ यो थोरै तल यतापट्टि सुरुङ।
सिन्धु सुरुङ।
7:30 बजे हामी यहाँ छौँ। हालत यस्तो छ, ठिक छ नि त?
डबल खेपा बाटो घुमायो।
खतरा बाटो छ, खतरा बवाल, केही छैन, पुरै अन्धकार। 8 बज्न आँट्यो, अझै पनि हामी मेलम्चीमै छौँ होला नगरपालिका चाहिँ। अब यहाँबाट चाहिँ भोटे चौर निस्किन्छौँ होला पिप्लेबाट, कता कताबाट। खतरा छ।
केही छैन, केही